जय मसीह अनि नमस्ते। गुड न्युज एफएम 105.1 मेगा हर्जको रेडियो तरंग पोखराबाट 105.6 मेगा हर्जमा हामी छौँ। कार्यक्रम नयाँ उदयको साथमा आज सोमबार हो। हामी 2 देखि 3 बजेसम्म यो कार्यक्रममा आउने गर्छौँ श्रोता मित्र, र परमेश्वरले दिनुहुने उदयका कुराहरू, आशाका कुराहरू, अनन्त जीवनका कुराहरू नै गर्ने गर्छौँ। एक घण्टाको अवधिभरि छौँ। अनि साँच्ची नै श्रोता मित्र, तपाईँलाई म भन्न चाहन्छु, दर्शकवृन्दलाई पनि भन्न चाहन्छु कि सुन्दर जीवन येशूमा छ अनि सुन्दर जीवन उहाँले हामीलाई दिन चाहनुहुन्छ। र हामी कतिजनाले सुन्दर जीवन पाएको अनुभव गरेका छौँ, नयाँ जन्मको अनुभव गरेका छौँ, मलाई थाहा छैन होइन। हामी सबैजनाले चाहिँ नयाँ जीवनको अनुभव चाहिँ गरेको हुनुपर्छ। आज म विविध कुराकानी नै लिएर आइसकेको छु। मानिसको जीवनमा आउने समस्याहरूदेखि लिएर समाधानका कुराहरूदेखि लिएर अनि समयका कुराहरू सबै नै पर्नेछन्। र विशेष गरी भन्नुपर्दाखेरि मानिसहरू जब समस्याबाट भएर जान्छन्, स्वाभाविक रूपमा मनमा विभिन्न किसिमका प्रश्नहरू आउने गर्छन्। यो समस्या मलाई मात्रै किन हो अनि म किन यस्तो दुःख पाइरहेको छु। एउटा मैले पढिरहेको थिएँ लाजरस थुलुङज्यूले लेख्नुभएको पुस्तकमा, जब म दुःखमा हुन्छु परमेश्वर कहाँ हुनुहुन्छ भन्ने शीर्षक थियो। अनि त्यो पुस्तक ज्यादै नै राम्रो थियो। र हामी सबै मानिसको प्रश्न त्यही नै हुन्छ, जब हाम्रो जीवनमा समस्याहरू अनायासै आउँछन् अनि हामीलाई लाग्छ मलाई मात्रै हो कि यो, सायद परमेश्वरले मेरो घर घराना अनि मेरो व्यक्तित्वमा प्रहार गर्नुभएको हो कि, मलाई बिर्सनु भएको हो कि, उहाँले प्रेम गर्न छोड्नु भएको हो कि भन्ने यस्ता विभिन्न किसिमका प्रश्नहरू आउँछन्। र कतिजना मानिसले एक किसिमको काँडो भनेर जीवनमा सम्झने पनि गर्छन् यसलाई। प्रभुको बाटोमा हिँड्दै गर्दा अथवा इसाई जीवन, विश्वासी जीवन बिताइरहँदाखेरि परमेश्वरको साथमा हिँड्न चाहिँ सजिलो छैन। जहिले पनि हामी इसाईहरूको जीवनमा चाहिँ क्रुसका कुराहरू आउँछन् र क्रुस के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। कोरिन्थीको पुस्तकले पनि भन्दछ, क्रुसको कुरा नष्ट हुनेहरूको निम्ति चाहिँ केही पनि होइन, तर तपाईँ हामी उहाँलाई विश्वास गर्नेको निम्ति चाहिँ जीवन हो भनेर भनिएको छ। र क्रुस चाहिँ दुःख पनि हो। अनि यो काँडालाई क्रुससँग हामीले तुलना गर्न सक्छौँ, किनभनेदेखि क्रुस बोकेर हिँड्न सजिलो चाहिँ पक्कै पनि छैन। क्रुस बोकेर हिँड्दाखेरि इन्कारिनुपर्छ, दुःख पाउनुपर्छ, मनले चाहेका कुराहरू सबै बलिदान गर्नुपर्छ, यस्ता कुराहरू छन्। त्यसैले कतिपय अवस्थामा हामीलाई मन लागिरहेको कुरा संसारमा छौँ हामी, कतिजनाले भन्ने गर्छन् संसार कति रमाइलो छ। पक्कै पनि हो, संसार रमाइलो छ, मनमोहक छ, संसारमा रमाउन हामीलाई आनन्द लाग्छ। तर यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, यो आनन्द चाहिँ क्षणिक हो कि अनन्त हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वरको वचनले भन्दछ, म तिमीहरूलाई यस्तो किसिमको शान्ति दिन्छु जुन संसारले दिने जस्तो शान्ति होइन, न त तिमीहरूको हृदय विचलित होस् न भयभीत होस् भनेर भन्नुभएको छ। श्रोता मित्र, आज तपाईँ कतिजनाले चाहिँ यस्तै किसिमका काँडोहरू बोकेर अनि अशान्तिमा जीवन जिरहनु भएको होला। म के भन्न चाहन्छु भन्दाखेरि शान्ति चाहिँ प्रभु येशू ख्रीष्टबाट मात्रै आउँदछ। जीवनको यात्रा गर्ने क्रममा हामीले विभिन्न किसिमका समस्याहरू झेल्दै अनि कति समयमा चाहिँ आनन्द पनि गर्दै हिँड्यौँ होला। त ती क्षणिक आनन्द थिए, ती आनन्द सधैँ हाम्रो जीवनमा रहिरहेन। अनि म पनि आफूलाई त्यही नै विचार गर्छु, जब म ख्रीष्टलाई नपाउँदाखेरिको जीवन र अहिलेको जीवनलाई तुलना गर्दाखेरि चाहिँ एकदमै फरक, धेरै ठुलो ड्रास्टिक चेन्ज भनेर भन्छ अङ्ग्रेजीमा, यो म पाउँदछु। किनभनेदेखि मेरो प्रभुलाई चिन्नुभन्दा अगाडिको जीवनमा जति कुराहरूबाट मैले शान्ति खोज्थेँ, आनन्द खोज्थेँ, ती सबै कुराहरू क्षणिक रहेछन् भन्ने कुरा मैले बुझेँ। र येशू ख्रीष्टमा आइसकेपछि येशू ख्रीष्टले दिनुहुने अनन्तताको शान्ति अचम्म छ। एउटा कुरा चाहिँ जब हामी शान्तिमा रहन चाहन्छौँ भने प्रार्थना गरे पुग्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ प्रार्थना हो। जब हामी दुःखमा हुन्छौँ त्यो व्यक्तिले जित्न सक्छ जसले प्रार्थना गर्न सक्छ, होइन? मान्छेले के भन्छन् भनेदेखि जब समस्यामा हुन्छौँ त्यतिखेर कसरी हामी प्रार्थना गर्न सक्छौँ? पावलले भन्नुभएको एउटा वचन म जहिले पनि सम्झन्छु। उहाँले भन्नुभएको छ, सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। आनन्द कसरी गर्ने? एकजना जेलमा भएको व्यक्तिले चाहिँ आनन्द गर भनेर सिकाउनुहुन्छ भने हामीले के सिक्ने होइन ऊबाट? तर पावलमा कस्तो किसिमको मन, कस्तो किसिमको एउटा धैर्यता, कस्तो किसिमको परमेश्वरप्रतिको लगाव हामी त्यहाँ देख्छौँ नि त। उहाँ दुःख पाइरहनु भएको छ, पीडित हुनुहुन्छ, प्रताडित हुनुहुन्छ, तर पनि उहाँले चाहिँ सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो भनेर भनिएको छ। साँच्ची नै दाजु पावलले परमेश्वरको अनन्तताको आनन्द पाएर नै यो भन्नुभएको हामी सबैलाई। आज तपाईँ र मेरो निम्ति पनि यो हुन आएको छ। त्यसैले गर्दा जीवन सुन्दर छ, सुन्दर तरिकाले जिउन सक्यौँ भने अझ पनि सुनमा सुगन्ध पक्कै पनि हुन्छ र अनन्ततातिर हामी पक्कै पनि जानेछौँ। र श्रोता तथा दर्शकवृन्द, म भन्न चाहन्छु कि समस्यामा पनि आनन्द मनाउन सक्ने मानिसहरू हामी बन्नुपर्छ। बाइबलमा त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ दुःखमा पनि आनन्द मनाउन सक्नुभयो। जस्तै अब्राहमका कुरा हामीले गर्नुपर्दाखेरि विश्वासका पिता भनी कहलिएका अब्राहम अलौकिक परमेश्वरको बोलावट पाएर परमेश्वरको साथसाथै हिँड्ने गर्थे। बाइबलले भन्दछ उनी विश्वासद्वारा धर्मी ठहरिए, तर उनको यो विश्वास कति धेरै चुनौतीद्वारा जाँचिए भन्ने कुरा चाहिँ हामीले बुझेका हुँदैनौँ कति अवस्थामा। अब्राहमलाई परमेश्वरले 7 पटकसम्म प्रतिज्ञा दिनुभयो। छैटौँ पटक परमेश्वरले प्रतिज्ञा दिनुहुँदा अब्राहम हाँसेका थिए। त्यसै कारण त उनको छोराको नाउँ इसहाक भनी परमेश्वरले प्रतिज्ञा दिनुभयो, जसको नाउँको अर्थ हाँसेर जन्माएको छोरो भनेर हामीले बुझ्न सक्छौँ। र अब्राहमको विश्वासलाई मजबुत पार्न परमेश्वर निरन्तर कसरत गर्नुहुन्छ। सातौँ पटकको प्रतिज्ञापछि अब्राहम विश्वासमा निर्माण हुँदै गए र परमेश्वरको कस्तो अद्भुत अनुग्रह। अब्राहम हाम्रो निम्ति विश्वासको नमुना मात्र होइनन्, तर उनका सङ्घर्षहरू पनि हाम्रो निम्ति उदाहरणीय पाटो हो। यसरी नै श्रोता, म भन्न चाहन्छु कि हामीले जब बाइबल पढ्छौँ, पढेर मात्रै हुँदैन, मनन गर्नुपर्छ। किनभनेदेखि पढाइ र अध्ययन भनेको चाहिँ फरक छ। पढ्न जसले पनि सक्छ, तर अध्ययन, गहिरिएर अध्ययन गर्नु चाहिँ हाम्रो एउटा कर्तव्य पनि हो। र अब्राहम को थिए, अयुब को थिए, यर्मिया को थिए, मोसा को थिए, यशैया को थिए, यसरी विविध व्यक्तित्वहरूलाई बुझ्नु चाहिँ हाम्रो कर्तव्य पक्कै पनि हो। जसले गर्दाखेरि हाम्रो जीवनमा आएका हरेक चुनौतीहरूलाई हामीले सामना गर्दै गर्दा त्यसका फार्मुलाहरू हामी थाहा पाउँछौँ कि कसरी समाधान गर्ने। प्रार्थना मात्रै गरेर पनि हुँदैन, होइन? कति मानिसहरूले गरेका टेक्निकहरू पनि हामी अपनाउन सक्छौँ है। टेक्निक भन्नाले संसारका टेक्निक नभएर चाहिँ आत्मिक रूपमा भएका टेक्निकहरू चाहिँ हामीले हाम्रो जीवनमा अपनाउन सक्छौँ। अब्राहम पनि चुनौतीमा पुगेका थिए, किनभने उनीहरूको बसाइ पालमा थियो, होइन? अप्ठ्यारो परिस्थिति थियो, उहाँहरू अभावमा थिए, दुःखमा थिए, तर पनि महान परमेश्वरको योजना अब्राहमको छोरा इसहाकमा थियो। त्यसैले गर्दाखेरि आज मानिसले हेर्दाखेरि एउटा नगण्य व्यक्ति, होइन, कमजोर व्यक्ति पनि परमेश्वरको योजनामा पर्यो भनेदेखि त्यो व्यक्तिले संसारै हल्लाउन सक्छ, होइन, संसारै बचाउन सक्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। र आज उहाँ हाम्रो निम्ति ज्वलन्त उदाहरण बन्नुभएको छ। विश्वासका पिता भनेर हामी उहाँलाई बुझ्छौँ। हाम्रो जीवनमा परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्ने क्रममा उदाहरणीय रूपमा हेर्ने हो भने अब्राहमलाई हामीले राख्न सक्छौँ। मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि म अब्राहमलाई चाहिँ विश्वासका पिता भनेर म मान्छु, किनभनेदेखि उहाँले यति धेरै विश्वास गर्नुभयो। जब परमेश्वरले यहाँबाट त निस्केर जा भनेपछि उहाँ हारानबाट निस्किनु भयो, कहाँ जाने हो थाहा पाउनु भएन, होइन? र कहाँ जाने हो थाहा नपाइकन उहाँ निस्कनु भएको थियो। आज तपाईँ र म एउटा उद्देश्य बिना घरबाट निस्कँदैनौँ। हामीलाई कुनै काम पर्यो, विशेष पर्यो भने मात्रै हामी निस्कन्छौँ नि, होइन? हाम्रो उद्देश्य हुन्छ, हाम्रो त्यहाँ पुग्ने एउटा गन्तव्य स्थान हुन्छ, अनि त्यो समयको परिधि हुन्छ, सबै कुराहरू हुन्छ। तर परमेश्वरले अचानक उठेर हिँड भनेपछि हिँड्नुभयो। त्यतिखेर अब्राहम चाहिँ कल्दीहरूको देशमा बस्नुहुन्थ्यो र उहाँ जानुपर्ने चाहिँ निकै टाढा, जस्तै अहिले पूर्व र पश्चिमका कुराहरू जस्तो एकदमै टाढा पनि परमेश्वरले भन्नुभएपछि उहाँ हिँड्नुभएको छ। र अब्राहमको हामीले पारिवारिक पृष्ठभूमि हेर्ने हो भनेदेखि अन्य जाति सरह कल्दीहरू चाहिँ उनीहरूले मूर्ति पूजाहरू गर्दथे, होइन? अनि त्यस्ता माहौलमा हुर्किएका अब्राहमले परमेश्वरको वचनलाई मानेका छन्, होइन? त्यसले गर्दाखेरि त्यो कल्दीहरूको देशबाट, उरबाट चाहिँ उहाँ चाहिँ हारानतिर आउनुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ श्रोता मित्र, हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले भन्नुभएको मान्नु चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। कति व्यक्तिहरूले म परमेश्वरको काम गर्दिनँ, मलाई त येशू ख्रीष्टको काम गर्दा गर्दा दुःख भयो, गाह्रो भयो, होइन, अब चाहिँ म अगुवापनको काम पनि गर्दिनँ, होइन, अब यता जे होस् मेरो जीवन एकदम कमजोर भएर आयो, हरेक किसिमका विश्वासका कमजोरका कुराहरू मानिसले गर्ने गर्छन्। जब हाम्रो विश्वास कमजोर हुन्छ अनि हामीले एकजना व्यक्तिलाई समय हाल्नुपर्छ। जस्तै अब्राहमका कुरा मैले गरेँ र अब्राहमलाई हेर्दाखेरि उहाँले पनि कति दुःख भोग्नु भएको छ, कति कष्ट भोग्नु भएको छ, तर पनि उहाँको जीवनमा परमेश्वरले यति धेरै आशिष दिनुभएको छ विश्वासको कारणले नै हो। र तपाईँ र मैले पनि परमेश्वरलाई यति बलियो गरी पक्रनुपर्छ कि अब्राहम जस्तै हाम्रो जीवनमा पनि परमेश्वरले काम गर्न सक्नुभएको होस्।
र अर्को व्यक्ति हुनुहुन्छ अयुब। अयुबको त कुरै नगरौँ होइन। म जब यी व्यक्तिहरूको व्यक्तित्वलाई हेर्छु र उहाँहरूको जीवन कस्तो थियो भन्ने कुराहरूलाई हेर्छु र आजका मानिसहरूसँग तुलना गर्दा हामी चाहिँ प्रभुका जन भन्न लायकको पनि सायद छैनौँ कि जस्तो लाग्छ कति अवस्थामा। किनभनेदेखि उहाँहरूको जीवन कस्तो थियो, हामी अयुबलाई चाहिँ संसारको सबैभन्दा भक्तिको जीवन बिताउने भनेर हामीले थाहा पाउँछौँ र अकल्पनीय चुनौतीहरूबाट भएर जानुभएको व्यक्ति भनेर पनि हामी थाहा पाउँछौँ। किनकि उहाँले भन्नुभएको छ, किनकि माटोबाट कष्ट उब्जँदैन, न त जमिनबाट दुःख उत्पन्न हुन्छ, किनकि दुःखकै निम्ति मानिस जन्मन्छ भनेर अयुबले भन्छन्। यति धेरै दुःख पाए कि अयुबले यति धेरै दुःख पाए, अनगिन्ती दुःख पाए। शैतानले पनि उहाँलाई नै परीक्षा गर्यो होइन, अनि परमेश्वरको बाटोबाट वरपर हुन्छ भनेर चाहिँ त्यहाँ शैतानले पनि परीक्षा गरेको, परमेश्वरको जाँच पनि आएको होइन। आफ्नो जीवनमा कसरी सहनु एउटा व्यक्तिले होइन। हाम्रो शरीर मरणशील भए पनि हामीलाई दुख्छ, हामीलाई अप्ठ्यारो हुन्छ, अनि कसैले केही भन्दाखेरि पीडा हुन्छ। तर अयुबले चाहिँ दुनियाँको गाली अनि बेइज्जती अनि अभाव, पीडा, मृत्युका छालहरू उसको जीवनमा आएको हामीले देख्छौँ, उसको परिवारमा। र उहाँले भन्नुहुन्छ मानिस दुःखकै निम्ति जन्मन्छ र जब जीवनमा उसले धेरै दुःख भोगिसकेपछि भन्छन् मानिस चाहिँ दुःखकै निम्ति जन्मन्छ। परमेश्वर स्वयंले धर्मी मानिस भनी घोषणा गर्नुभएको मानिस आफै अन्यलमा परेका कुराहरू पनि हामीले त्यहाँ देख्छौँ। र उनको यो अन्यलतामा पनि विश्वासमा उहाँ हिँडिरहनु भएको महत्त्वपूर्ण कुरा चाहिँ यो छ। र अयुबमा भएको विश्वास पनि यत्तिकै बलियो छ। श्रोता, हामीले चाहिँ यहाँ अब डिटेलमा मैले यहाँ भनिरहेको छैन तपाईँलाई। अयुबले जुन चुनौतीको सामना गर्नु पर्यो ती चुनौतीहरू त अहिले हामीले पढ्यौँ भनेदेखि हाम्रो आँखाबाट आँसुका धाराहरू थामिँदैनन्। किनभने हाम्रो एकजना दाजुले, अझ एकजना बुबा सरहको व्यक्तिले चाहिँ यति धेरै प्रभुमा रहेर दुःख भोग्नुभएका कुरा हामी देख्छौँ र जसले गर्दा हामीले एउटा जीवन जिउनको लागि सरल उपाय पनि थाहा पाउँछौँ उहाँहरूको जीवनबाट कि यति धेरै दुःख पर्दाखेरि पनि परमेश्वरमा बलियो भयो भने मैले पनि बलियो हुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। र आज हामीले दुःखमा कसरी आनन्द मनाउन सक्छौँ भन्ने कुराहरू पनि गरिरहेका छौँ। र दुःखका पात्रहरु को को थिए होइन, परमेश्वरका जनहरूले चाहिँ दुःखमा पनि कसरी आनन्द मनाउन सके अनि परमेश्वरमा कसरी भरोसा राखेर बलियो हुन सक्नुभयो भन्ने कुराहरू नै हेरिरहेका छौँ। हामीले अब्राहमका कुरा हेऱ्यौँ, अयुबका कुराहरू हेऱ्यौँ, अब यर्मियाका कुराहरू हेरौँ है त। यर्मिया एकजना अगमवक्ता थिए जसलाई परमेश्वरले चाहिँ चुन्नुभयो अगमवक्ता हुनको निम्ति। इजरायलीहरू जब अनाज्ञाकारितामा रहेर चाहिँ परमेश्वरदेखि टाढा हुन खोजिरहेको अवस्थामा एकजना अगमवक्ता यर्मियालाई परमेश्वरले चुन्नु भएको छ। जुन समयमा चाहिँ बेबिलोनीहरूले यहुदीहरूलाई चाहिँ निर्वासनमा पनि लगेका कुराहरू त्यहाँ हामीले त्यो घटनाहरू पनि थाहा पाउँछौँ। परमेश्वरको अगमवक्ता यर्मिया जसलाई परमेश्वरले राज्यहरू उथलपुथल गर्न बोलाउनु भएको थियो, तापनि उनी यति धेरै दबावबाट भएर गए कि उनले परमेश्वरको अस्तित्वको बारेमा प्रश्न सोधे। हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो र मैले धोका खाएँ। तपाईँले मलाई जित्नुभयो र म माथि विजयी हुनुभयो। दिनभरि नै म हाँसोको पात्र बने। सबैले मलाई ठट्टा गर्छन्। जब जब म बोल्छु तब तब चर्को स्वरले कराएर उपद्रव र सर्वनाश भयो भनी म घोषणा गर्छु। यसैले परमप्रभुको वचनले दिनभरि नै मलाई निन्दा र खिसी ल्याएको छ। तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिल्यै उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरा हड्डीहरूमा थुनिराखेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्न म थकित हुन्छु। साँच्चै म त्यो थाम्नै सक्दिनँ। यर्मिया 20:7-9 पदमा हामी यो कुरा पाउँछौँ। र यर्मियाको ब्याकग्राउन्डलाई हामीले हेर्नु पर्दाखेरि चाहिँ उहाँ पनि सर्वसाधारण व्यक्ति नै हुनुहुन्थ्यो। तर परमेश्वरले यस्तो एक दिन यो समय ठहराउनु भयो कि अब यर्मियाको खाँचो छ परमेश्वरलाई, किनभने यर्मियालाई अगमवक्ता बनाएर मानिसहरूको अगाडि परमेश्वरले यर्मियाद्वारा चाहिँ जुन वचनहरू दिँदै हुनुहुन्थ्यो त्यसले गर्दा यर्मियालाई त्यो कामको लागि खटाउन खोज्दाखेरि उहाँले भन्नुभएको थियो, म त बोल्नै जान्दिनँ, होइन, म यस्तो छु त्यस्तो छु, म कमजोर छु भनेर भन्नुभएको थियो। तर परमेश्वरले जब आफ्नो कामको निम्ति खटाउनुहुन्छ त्यतिखेर यर्मियाले जसरी नकार्दै थिए र स्वीकारेका थिएनन् परमेश्वरले भन्नुभएका कुरा, किनभने उहाँलाई गाह्रो भइरहेको थियो। र त्यसपछि चाहिँ उहाँले भन्नुभयो, पश्चाताप गरेर पछि चाहिँ थाहा पाउनुभयो परमेश्वरले गर्नुभएका काम मेरो जीवनमा चाहिँ असल रहेछ, यो काम चाहिँ एकदम महत्त्वपूर्ण रहेछ, परमेश्वरले मलाई चुन्नु चाहिँ यो एकदम मेरो जीवनको लागि महत्त्वपूर्ण रहेछ भनेर उसले थाहा पाइसकेपछि म चाहिँ अब परमेश्वरको वचन बोलिनँ भने पनि भित्रबाट आगो बलेको जस्तो हुन्छ भनेर चाहिँ उहाँले यर्मिया 20 अध्यायको 7 देखि 9 मा भन्नुभयो। र यसरी नै श्रोता मित्र, हामी दुःख परेको बेलामा कहिलेकाहीँ परमेश्वरले बिर्सनु भयो कि मलाई धोका दिनुभयो, मैले धोका खाएँ, तपाईँले मलाई जित्नुभयो, म माथि विजयी हुनुभयो, मानिसहरूले मलाई ठट्टा गर्छन्, हाँसोको पात्र बनाउँछन् भनेर यर्मियाले भन्दैछन्। आज हो जसरी हामीले नुहलाई पनि सम्झन्छौँ, नुहको समयमा पनि मानिसहरूले नुहले जहाज बनाइरहँदाखेरि अब केही समयमा चाहिँ जल प्रलय हुँदछ, तिमीहरू परमेश्वरको बाटोमा आऊ, सत्य मार्गमा आऊ, परमेश्वरलाई विश्वास गर भन्दाखेरि मानिसहरू हाँसिरहेका थिए, ठट्टा मजाक गरिरहेका थिए, हैन? त्यस्तै यर्मियाले पनि यहाँ भोगेका छन्। उहाँले चाहिँ इजरायलीहरूको अनाज्ञाकारितालाई लिएर जुन कुराहरू परमेश्वरले भन्नुभएको थियो ती कुराहरू भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा हाँसोको पात्र, ठट्टाको पात्र पनि बन्नु पर्यो। तर पनि उहाँ यसमा कुनै पनि उहाँको मन दुखेन, खुसी नै रहनुभयो। अनि त्यसपछि भन्नुभयो, म परमेश्वरको काम गर्छु अनि परमेश्वरले मलाई अराउनु भएको छ, चुन्नु भएको छ। यो यर्मियाको जीवनलाई पढ्दै गर्दा मैले आफ्नो जीवनमा चाहिँ अनुभव गरेको श्रोता दर्शकवृन्द, म के भन्न चाहन्छु भनेदेखि मलाई पनि परमेश्वरले जुन काम अराउनु भएको छ त्यो काम चाहिँ सहर्ष स्वीकार गर्नुपर्ने रहेछ। कहिलेकाहीँ यो बोलिरहेको छु मैले, अनि कतिजनाले मैले बोलेका कुराहरू हाम्रा श्रोता मित्रहरूले सुनिरहनु भएको छ, हाम्रो दर्शकवृन्दहरूले देखिरहनु पनि भएको छ। र मैले जुन जीवनका कुराहरू बोल्छु यो सत्य कुरा हो, किनभने परमेश्वरको मुखबाट निस्केको सत्य वचन जसले जीवन दिन्छ, जीवनलाई परिवर्तन गर्छ। म यही भन्न चाहन्छु र यसरी नै हामी बोल्ने गर्छौँ। र परमेश्वरले दिनुभएको वरदान अनुसार मैले यो काम गर्दिनँ भनेर भने भनेदेखि चाहिँ ठिक हुँदैन। त्यसैले गर्दाखेरि हामी ख्रिस्टका विभिन्न अङ्गहरू हौँ, हामी धेरै सन्तान छौँ र हामी ख्रिस्टको एउटै शरीरका विभिन्न अङ्ग भएको हुनाले मैले गर्ने काम तपाईँले सक्नुहुन्न, तपाईँले गर्ने काम म सक्दिनँ सायद, होइन? शारीरिक रूपमा होस्, आत्मिक रूपमा होस्, हामी सबैलाई एउटा एउटा भाग परमेश्वरले बाँडिदिनु भएको छ जुन चाहिँ हाम्रो वरदान हो र त्यो वरदान अनुसार हामीले परमेश्वरको काम गर्नै पर्ने हुन्छ। र यर्मियालाई पनि थाहा थिएन मैले यति धेरै भविष्यवक्ता भएर चाहिँ भविष्यवाणी गर्छु र आज हेर्नुहोस् न, बाइबलमा उहाँको नाम अङ्कित छ। उहाँको नामलाई हामी हेरेर उहाँको नाउँको भनाइ गर्न सक्छौँ, उहाँको नाउँलाई हेरेर परमेश्वरको महिमा गर्न सक्छौँ, होइन? त्यसैले गर्दा यति महत्त्वपूर्ण व्यक्तित्वहरू बनाउनुहुन्छ। वचनले पनि भनेको छ, हामी जस्तो मानिसलाई परमेश्वरले चुनेर चाहिँ ठुल्ठुला मानिसहरूलाई सर्वमा पार्नको लागि हामी जस्तो एउटा नगण्य व्यक्तिहरूलाई, हामी यस्तो एउटा भुइँका व्यक्तिहरूलाई चुन्नु भएको छ। हामीले साँचो रूपमा भन्ने हो भने हामी केही पनि होइनौँ। आज हामीले गरिरहेको कामहरू परमेश्वरको महिमाको योग्य पक्कै पनि नहोला, तर पनि हामीलाई परमेश्वरले जुन चुनाव दिनुभयो त्यो कुराको लागि चाहिँ जहिले पनि तत्पर हुन नै पर्छ। किनभने हामी हाम्रो जीवनको यो एउटा पाटो नै हो, यो बिना चाहिँ जीवन चल्दैन। जसरी अक्सिजन बिना हाम्रो श्वास प्रश्वास रोकिन्छ, त्यस्तै परमेश्वरको वचन बिना र मलाई दिनुभएको वरदान र मैले गर्दै गरेको काम चाहिँ परमेश्वरको महिमाको लागि हो भनेर मैले पक्कै पनि सम्झनुपर्छ। गुड न्युज एफएमको प्रसारमा छौँ, कार्यक्रम नयाँ उदय सुन्दैछौँ। हामी प्रत्येक सोमबार 2 देखि 3 बजीसम्म यो कार्यक्रममा आउने गर्छौँ र अनन्त जीवनका कुराहरू, आशाका कुराहरू हामी गर्ने गर्छौँ बाइबलमा आधारित रहेर। आज श्रोता मित्र, आज हामीले कार्यक्रम नयाँ उदय अन्तर्गत चाहिँ दुःखमा कसरी आनन्द र शान्तिमा रहने भन्ने कुराहरू अनि विश्वासका पात्रहरूलाई हेरेर हाम्रो जीवनलाई कसरी हिँडाउने भन्ने कुराहरू नै गरिरहेको छु। किनभने हामी सबैको जीवनमा दिनानुको दैनिक जीवनमा उत्साहको खाँचो पर्छ। तपाईँ पनि विश्वासमा कमजोर भइरहेको अवस्था हुन्छ, मेरो पनि विश्वासमा कमजोर भइरहेको अवस्थामा हामीलाई कसैले उत्साह दियो अथवा उत्साहको वचन बोल्यो, सँगै मिलेर प्रार्थना गरौँ न भनेर मात्रै भनिदियो भने पनि कति आनन्द आउँछ, होइन? हामी फेरि एउटा ऊर्जा थपिएको, इनर्जाइज भएको आफू महसुस पक्कै पनि गर्छौँ। घरमा कहिलेकाहीँ म एकान्तमा एक्लै बसिरहँदाखेरि, सबैजना घरमा नहुँदा एक्लै रहँदाखेरि युट्युबहरूमा सर्मनहरू हेर्छु अनि भजनहरू हेर्छु, आनन्द लाग्छ। अनि कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ, बाइबल पल्टाउन मन लाग्दैन, होइन? के गरौँ जस्तो लाग्छ। अनि अर्को मनले के भन्छ भने होइन, यसरी हुँदैन, परमेश्वरको वचन त पढ्नै पर्छ भनेर फेरि वचन निकालेर टेलिभिजनमा लाई बन्द गरेर फेरि वचनहरू पनि पढ्न सक्छौँ। त्यसरी नै हामी कन्टिन्यू आफ्नो समयलाई खेर नफालिकन अगाडि बढ्न सक्छौँ। र जीवनमा यस्तै किसिमका विचारहरू आइरहँदाखेरि यो विचारलाई जित्नको निम्ति, परमेश्वरको महिमाको लागि अगाडि बढ्नको लागि चाहिँ धेरै तत्त्वहरू छन् जुन चाहिँ अहिले हामीले पढ्दै गरेको व्यक्तिहरू पनि हुन्।
जसलाई हेरेर हामी अगाडि बढ्न सक्छौँ। हामीलाई दिक्क लागेको बेला, हामीलाई परमेश्वरको काम गर्न मन नलागेको बेला मोसालाई हेर्न सक्छौँ। अब मोसालाई हेरौँ है त, मोसा कस्ता थिए? पुरानो करारको धेरैजसो भाग लेख्ने मोसा संसारकै नम्र मानिस पनि हामीले चिन्न सक्छौँ। कस्तो अचम्मका कुराहरू छ हैन श्रोता। नम्रताले चाहिँ संसारलाई जित्न सक्छ। आज मानिसहरू नम्र बन्न चाहँदैनन्। मण्डलीहरूमा चाहिँ कतिजनाको मनमुटाव भइरहेको हुन्छ, एकले अर्कालाई क्षमा गर्न सकिरहेका हुँदैनौँ हामी, अनि त्यो चाहिँ नम्रता नभएर नै हो। यदि हामी नम्र छौँ, हम्बल छौँ, परमेश्वरको डर राख्छौँ भनेदेखि अरूलाई जहिले पनि आफूभन्दा श्रेष्ठ ठानेर चाहिँ काम गर्छौँ। अनि मोसा पनि त्यस्तै थिए, संसारकै नम्र मानिस थिए। कस्तो अचम्म है। नम्र हुनु चाहिँ एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनमा। गन्तीको पुस्तक 12:3 प्रश्नसँग भनिएको छ, यो पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। पृथ्वीभरिमा नै मोसाको नाम चाहिँ विनम्र भनेर चाहिँ आउँदछ। र उनको जन्म र बाल्यकाल नै अलौकिक रीतिले परमेश्वरको योजनामा सुरक्षित राखेको थियो। मिश्रका सबै बालकहरू मार्न राजाद्वारा हुकुम हुँदा मोसाकी आमाले मोसालाई कुशको टोकरीमा राखेर नील नदीमा बगाइदिएकी थिइन्। यो चाहिँ हामीलाई थाहा नै छ। आज मैले यहाँ पढ्दैछु किताबमा। मिश्रका सबै बालकहरू मार्न राजाद्वारा हुकुम हुँदा मोसाकी आमाले मोसालाई क्रुसको टोकरीमा राखेर नील नदीमा बगाइदिएकी थिइन् र फारोकी छोरी सोही समयमा नील नदीमा टहल्न आएकी समयमा उनले टोकरी देखिन्, त्यो बालकलाई दरबारमा लगिन्। यसरी मोसाको बाल्यकाल अलौकिक रूपमा परमेश्वरद्वारा सुरक्षित राखिएको थियो। हामी जान्दैनौँ एउटा सर्वसाधारण व्यक्ति होइन, जुन चाहिँ राजाको दरबारसम्म पुग्दछ है, उहाँ विनम्र भएर नै हो, परमेश्वरको योजना उहाँको जीवनमा भएर नै यो सबै भइरहेको थियो। र जब पनि तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना हुँदछ अनि हामीलाई परमेश्वरले कहाँदेखि कहाँ पुर्याउनुहुन्छ। त्यसैले हामी निराश हुनु हुँदैन। परमेश्वरले हामीलाई पुछार होइन शिर बनाउँछु भन्नुभएको छ। शिर बन्नको लागि नम्रतामा आउनुपर्छ, हामी प्रेममा रहनुपर्छ, एकअर्कालाई क्षमा गर्न सक्नुपर्छ होइन। र यहाँ मोसाको विषयमा भन्दाखेरि चाहिँ दरबारमा पुगेका कुराहरू हामीले देख्यौँ होइन। र यसरी मोसा 40 वर्षको उमेरसम्म मिश्रको दरबारमा हुर्के। मोसा आफ्ना जातिको निम्ति उनले दरबार छोडेर मिद्यानको उजाड स्थानतिर भागे। कस्तो अचम्मको कुरा यहाँ मैले फेरि पाएँ भनेदेखि मोसा चाहिँ दरबारलाई छोडेर उजाड स्थानतिर गएका छन्। उजाड स्थान भनेको चाहिँ यस्तो निर्जन भूमि हो जहाँ चाहिँ न खान पाइन्छ, न बस्न पाइन्छ, न कुनै कुराको ओझेल छ त्यहाँ होइन। एकदमै गर्मी, एकदमै बालुवाको ढिस्कुरोहरू भएको ठाउँ है, अप्ठ्यारो परिस्थिति, चुनौती नै चुनौतीले भरिएको, शारीरिक पीडा वेदनाको स्थान हो। त्यस्तो ठाउँ रोजेका छन्। कसको कारणले गर्दा भन्दाखेरि चाहिँ यहुदीहरूलाई छुटकारा दिनको निम्ति, आफ्ना दाजुभाइहरूलाई प्रेम गरेको कारणले गर्दा मोसाले दरबारमा बस्न रुचाएका छैनन्। र उहाँ चाहिँ मिद्यानको उजाड स्थानतिर जानुभएको छ। मिद्यानमा ससुराका भेडा बाख्रा चराइरहेको समयमा जलिरहेको पोथ्राबाट परमप्रभु मोसासँग बोल्नुभयो। यदि उहाँ दरबारमा बस्नुभएको भएदेखि यो अवसर पाउनुहुन्न थियो होला, तर जब पोथ्रामा परमेश्वरको उपस्थिति चाहिँ मोसाले देख्ने कारण चाहिँ उहाँ नम्र पहिलो नम्बरमा र दोस्रो नम्बरमा उहाँ मिद्यानको उजाड स्थानतिर गएर भेडा गोठालोको काम गरेर परमेश्वरको आवाजलाई सुनेर उहाँको योजनामा हिँड्न चाहेपछि चाहिँ परमेश्वरले उपस्थिति पनि त्यहाँ दिनुभएको कुरा देख्छौँ। कति अचम्मका कुराहरू छ होइन। र आफ्नो प्रजाको छुटकाराको निम्ति मैले चुनेको छु भनी घोषणा गर्नुभयो। यो काम पुरा गर्न म तेरो साथमा हुनेछु भनी परमेश्वरले प्रतिज्ञा गर्नुभयो भनेर भनिएको छ। र त्यसैसँग कुरा गरेर त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने सो म बताउनेछु भनेर प्रस्थान पुस्तक 4:12 पनि बताउँदछ। र परमेश्वरले यसरी आवाज दिनुभयो मोसालाई, मोसालाई चुन्नुभयो भनौँ न। अनि धेरै जसो मैले व्यक्तिहरू बाइबलमा देख्दै गर्दाखेरि प्राय प्राय भेडा चढाइरहेको बेलामा, गोठालो काम गरिरहेको बेलामा नै माथि उठाउनु भएको छ होइन। आफ्नो प्रजाको निम्ति एउटा लिडरको रूपमा चुन्नु भएको छ ताकि उसले अगुवाई गर्न सकोस्। श्रोता, हाम्रो जीवनमा पनि कुनै अभिभारा पाउनको निम्ति, दायित्व वहन गर्नको निम्ति चाहिँ हामीमा नम्र हुनुपर्छ हामी, अनि परमेश्वरमा आज्ञाकारी हुनुपर्छ र परमेश्वरको योजना अनुसार हिँड्यौँ भने हामीलाई पनि त्यस्ता धेरै कामहरू परमेश्वर दिनुहुन्छ। होला मानिसको नजरमा हामी राम्रा छैनौँ, मानिसको नजरमा हामी योग्य छैनौँ, मानिसले हामीलाई फाल्न सक्लान्, तर परमेश्वरमा आज्ञाकारी छौँ भने उहाँले चाहिँ हामीलाई अर्कै तरिकाले चलाउनुहुन्छ। मानिसहरू पनि छक्क पर्छन्। त्यसैले तपाईँ जस्तो अवस्थामा जसरी रहनुभएको छ आनन्दित हुनुहोस्, तपाईँलाई पनि परमेश्वरले चलाउनुहुन्छ। मोसालाई गर्नुभएको प्रेम हामीलाई पनि गर्नुहुन्छ। मोसालाई जुन योजनामा हिँडाउनु भयो, तपाईँ र मलाई पनि योजनामा हिँडाउनुहुन्छ। हामीले यर्मिया, अयुबका कुराहरू हेऱ्यौँ। यसरी सबैजना परमेश्वरको योजनामा हिँडेका अनि विश्वासका पात्रहरु हामीले आज हेरिरहेका छौँ। किनभने दुःखमा पनि कसरी आनन्द गर्न सकिन्छ र उदाहरण पनि हेऱ्यौँ हामीले पात्रहरूको, होइन, कस्ता थिए विश्वासका पात्रहरु, कोही कति नम्र थिए भने कोही चाहिँ परमेश्वरमा कति धेरै विश्वास साथ योजनालाई पुरा गरेका कुराहरू हामी देख्छौँ। र हाम्रो जीवनमा पनि आएका यस्ता कामहरू, चुनौतीहरूलाई हाँसेर नै परमेश्वरको महिमा गर्नुपर्छ, करबलले होइन। किनभने ख्रिस्टका जनहरूले, येशूलाई विश्वास गर्ने मानिसहरूले करबलले केही पनि गर्दैन। किनभने पापबाट स्वतन्त्र भएको मानिसले धर्मी भएर रमाहट गर्दै परमेश्वरको महिमा गर्न सक्छ। त्यसैले हाम्रो जीवनमा पनि आउने दिनहरूमा यस्तै रङ्गीन कुराहरू अथवा परमेश्वरको महिमाका कुराहरू वचनले भरिन सकौँ हामी, होइन, तृप्त हुन सकौँ र हाम्रो जीवन फल्दो फुल्दो हुन सकोस्। आज मैले यही कुराहरू तपाईँमा आज सुनाएँ। जतिजनाले सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र हेरेर साथ दिनुहुने दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब भने कार्यक्रमको लगभग अन्त्यतिर हामी आएका छौँ र प्राविधिक मित्र सरोज राज मक्सीज्यूलाई धन्यवाद दिन चाहन्छु। क्यामेरामा सुजन घिमिरेज्यूलाई पनि धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई धन्यवाद दिँदै कार्यक्रम नयाँ उदयबाट छुटिन चाहन्छु। धन्यवाद। जय मसीह।